जिल्ला स्वास्थ्य कार्यालय ओखलढुङ्गाले आर्थिक वर्ष 2082-83मा 8575 डोज नियमित खोप प्रदान गर्दै 1000 भन्दा बढी बालबालिकालाई पूर्ण खोप सुनिश्चित गरेको छ। सबै बालबालिकालाई नियमित खोपको पहुँचमा ल्याउने लक्ष्यसहित कार्यालयले आगामी वर्ष छुटेका बालबालिकालाई समेत समेटेर 100% पूर्ण खोप सुनिश्चित गर्ने जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालय ओखलढुङ्गाले आर्थिक वर्ष 2082-83मा उल्लेखनीय प्रगति हासिल गरेको छ। बालबालिकालाई विभिन्न सरुवा रोगबाट सुरक्षित राख्ने उद्देश्यले सञ्चालन हुँदै आएको नियमित खोप कार्यक्रम अन्तर्गत वर्षभरि विभिन्न प्रकारका 8575 डोज नियमित खोप बालबालिकालाई प्रदान गरिएको हो। जिल्लाका आठवटै स्थानीय तहमा सञ्चालित नियमित खोप कार्यक्रम मार्फत जन्मेदेखि 15 महिनासम्मका बालबालिकालाई BCG, polio, DPT, PCV, rota, FIPV, दादुरा, रुबेला तथा टाइफाइड विरुद्धको टीसीभी खोप नियमित रूपमा प्रदान गरिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। तथ्याङ्क अनुसार आर्थिक वर्षभर बीसीजी खोप 1033, ओपीभीओ 1043, रोटा पहिलो मात्रा 1014 र दोस्रो मात्रा 1044, डीपीटी पहिलो मात्रा 1016, दोस्रो मात्रा 1050 र तेस्रो मात्रा 1042 बालबालिकाले प्राप्त गरेका छन्। त्यस्तै ओपीभी पहिलो मात्रा 1047, दोस्रो मात्रा 1054 र तेस्रो मात्रा 1016 बालबालिकालाई लगाइएको छ। पीसीभी पहिलो मात्रा 1016, दोस्रो मात्रा 1026 र तेस्रो मात्रा 1016 तथा एफआईपीभी पहिलो मात्रा 1014 र दोस्रो मात्रा 1044 बालबालिकालाई प्रदान गरिएको छ। दादुरा रुबेला खोप अन्तर्गत 9देखि 11 महिनाका 1016 र 12देखि 23 महिनाका 1102 बालबालिकाले खोप प्राप्त गरेका छन्। त्यस्तै 460 बालबालिकालाई टाइफाइड विरुद्धको पीसीभी खोप उपलब्ध गराइएको छ। कार्यक्रम मार्फत 1000 भन्दा बढी बालबालिकाले पूर्ण खोप प्राप्त गरिसकेका छन्। साथै गर्भवती महिलाले समेत टिटानस तथा डिफ्थेरिया विरुद्धको टीडी खोप सेवा नियमित रूपमा पाएका छन्। स्वास्थ्य कार्यालयले कुनै पनि बालबालिका नियमित खोपबाट वञ्चित नहोस् भन्ने उद्देश्यका साथ सबै स्थानीय तह र स्वास्थ्य संस्थासँग समन्वय गर्दै नियमित खोप सेवा सञ्चालन गरिरहेको जिल्ला स्वास्थ्य कार्यालय ओखलढुङ्गाकी प्रमुख मनिषा मोक्तान तामाङले बताउनुभयो। सबै अभिभावकलाई आफ्नो बालबालिकालाई तोकिएको समयमा अनिवार्य रूपमा नियमित खोप कार्यक्रममा सहभागी गराउन पनि उहाँले आग्रह गर्नुभयो। बालबालिकाको स्वस्थ भविष्य सुनिश्चित गर्न नियमित खोप कार्यक्रमलाई अझ प्रभावकारी बनाउने लक्ष्यका साथ जिल्ला स्वास्थ्य कार्यालयले आगामी वर्षमा पनि छुटेका बालबालिकालाई समेट्दै 100% पूर्ण खोप सुनिश्चित गर्ने जनाएको छ।